सिंहदरबार एउटा दरबार जसले नेपालको इतिहास, सत्ता र समयलाई आफ्नै आँखाले देख्यो। नमस्कार। कहिलेकाहीँ भवनहरू केवल इट्टा, ढुङ्गा र सिमेन्टले बनेका हुँदैनन्। उनीहरू समयका साक्षी हुन्छन्। उनीहरू मौन भएर पनि इतिहास बोलिरहेका हुन्छन्। नेपालमा पनि एउटा यस्तो भवन छ जसले राणा शासनदेखि लोकतन्त्रसम्म, राजतन्त्रदेखि गणतन्त्रसम्म, युद्धदेखि शान्तिसम्म, आशादेखि निराशासम्मको यात्रा आफ्नै आँखाले देखेको छ। त्यो भवन हो सिंहदरबार। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आज हामी सिंहदरबारको इतिहास, यसको निर्माण, यसको महत्व, यसको उतार चढाव र नेपालको भविष्यसँग यसको सम्बन्धबारे गहिराईमा बुझ्ने प्रयास गर्नेछौँ। सन् 1908 अर्थात् विक्रम सम्वत 1965तिर शक्तिशाली राणा प्रधानमन्त्रीले एउटा विशाल दरबार निर्माण गर्ने निर्णय गरे। त्यो केवल बसोबासका लागि थिएन, त्यो शक्ति, वैभव र शासनको प्रतीक थियो। कुनै समय यो दरबारलाई एसियाकै सबैभन्दा ठूलो निजी निवास मानिन्थ्यो। सयौं कोठा, भव्य सभाहल, लामा गल्लीहरू, विशाल प्राङ्गण र अद्भुत वास्तुकलाले भरिएको यो दरबार वास्तवमै नेपालमा बनेको सबैभन्दा अद्वितीय भवनमध्ये एक थियो। सिंह शक्ति, साहस र शासनको प्रतीक मानिन्थ्यो। त्यसैले यसको नाम रह्यो सिंहदरबार। तर समय कहिल्यै एउटै रहँदैन। 1951 सालको प्रजातान्त्रिक परिवर्तनपछि राणा शासनको अन्त्य भयो। निजी दरबार बिस्तारै राष्ट्रको प्रशासनिक केन्द्र बन्न पुग्यो। जहाँ कुनै समय राणाहरूको निजी आदेश चल्थ्यो, त्यहीँबाट जनताको नाममा शासन सञ्चालन हुन थाल्यो। आज सिंहदरबार नेपालको सरकारको मुटु हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि अधिकांश मन्त्रालय यही परिसरभित्र रहेका छन्। शिक्षा, स्वास्थ्य, अर्थ, गृह, कृषि, सञ्चार, संस्कृति, उद्योग, राष्ट्र सञ्चालनका अधिकांश निर्णय यही परिसरमा जन्मिन्छन्। यस अर्थमा सिंहदरबार केवल एउटा भवन होइन, यो नेपालको प्रशासनिक मस्तिष्क हो। तर सिंहदरबारले केवल सत्ता मात्र देखेन। यसले जनआन्दोलनहरू देख्यो, राजनीतिक क्रान्तिहरू देख्यो, राजतन्त्रको उदय र पतन देख्यो, गणतन्त्र घोषणा भएको समय देख्यो, 10 वर्षे सशस्त्र द्वन्द्वको पीडा महसुस गर्यो, संविधान निर्माणका बहसहरू सुनेको छ। सरकारहरू बन्ने र ढल्ने दृश्यहरू पनि यही भवनका भित्ताहरूले मौन भएर हेरेका छन्। सायद यदि सिंहदरबार बोल्न सक्थ्यो भने नेपालको इतिहासका कैयौँ अनकहा अनकहा कथाहरू संसारलाई सुनाउने थियो। केवल काठ र इट्टा मात्र जलेनन्, इतिहासका धेरै अमूल्य अभिलेख, दस्तावेज र सम्पादनहरू पनि नष्ट भए। कति इतिहास धुवाँ बनेर आकाशमा विलीन भयो, त्यसको पूर्ण हिसाब आजसम्म कसैसँग छैन। तर नेपालीहरूले हार मानेनन्। दरबार पुनर्निर्माण गरियो। समयले घाउ दियो, तर राष्ट्रले त्यसलाई फेरि उठायो। तर एउटा गम्भीर प्रश्न आज पनि बाँकी छ। के सिंहदरबार साँच्चीकै जनताको दरबार बन्न सफल भयो? कागजमा निर्णय हुन्छन्, बजेट बन्छ, योजना तयार हुन्छन्, तर ती निर्माणहरू हिमालको दुर्गम गाउँसम्म पुग्छन् कि पुग्दैनन्? तराईका किसानसम्म राहत पुग्छ कि पुग्दैन? युवाले रोजगारी पाउँछन् कि पाउँदैनन्? यदि सिंहदरबारमा बनेका नीति जनताको जीवन परिवर्तन गर्न सकेनन् भने त्यो भवन केवल प्रशासनिक कार्यालय मात्र भएर सीमित हुनेछ। लोकतन्त्रको सबैभन्दा ठूलो परीक्षा चुनाव होइन। सबैभन्दा ठूलो परीक्षा भनेको राज्यले नागरिकलाई कति न्याय दिन सक्छ भन्ने हो। सिंहदरबारभित्र बस्ने मानिसहरू बदलिन्छन्, सरकार बदलिन्छ, मन्त्री बदलिन्छन्, तर राष्ट्रप्रतिको जिम्मेवारी कहिल्यै बदलिनु हुँदैन। किनभने सिंहदरबार कुनै एउटा दलको होइन, कुनै एउटा नेताको होइन, यो सम्पूर्ण नेपाली जनताको साझा सम्पत्ति हो। आज नेपाल विकासको यात्रामा छ। हामीसँग जलस्रोत छ, पर्यटन छ, उर्वर भूमि छ, युवा शक्ति छ, सम्भावना अपार छ। अब प्रश्न केवल एउटा छ, के सिंहदरबारभित्र बन्ने निर्णयहरूले यी सम्भावनालाई वास्तविकतामा बदल्न सक्छन्? यदि सक्छन् भने नेपाल समृद्ध हुनेछ। यदि सक्दैनन् भने इतिहासले फेरि एउटा अवसर गुमेको कथा लेख्नेछ। सिंहदरबारले धेरै कुरा देखेको छ। उसले सामन्तवाद देख्यो, लोकतन्त्र देख्यो, जनयुद्ध देख्यो, गणतन्त्र देख्यो। अब उसले समृद्ध नेपाल देख्न चाहन्छ। उसका भित्ताहरूले अब राजनीतिक अस्थिरता होइन, सफलताको इतिहास लेखिएको देख्न चाहन्छन्। अन्त्यमा एउटा कुरा, भवनहरू आफै महान हुँदैनन्। महान त त्यहाँबाट जन्मिने विचार, निर्णय र इमान्दारी हुन्छ। सिंहदरबारको वास्तविक महिमा यसको आकारमा होइन, त्यसबाट जनताको जीवनमा आउने परिवर्तनमा छ। जुन दिन सिंहदरबारका निर्णयले नेपालको सबैभन्दा टाढाको गाउँमा बस्ने नागरिकको जीवनमा मुस्कान ल्याउनेछ, त्यही दिन यो भवन केवल इतिहासको प्रतीक होइन, आशाको प्रतीक पनि बन्नेछ। त्यसैले सिंहदरबारलाई हेर्दा केवल एउटा पुरानो दरबार नहेर्नुहोस्। यसलाई नेपालको विगत, वर्तमान र भविष्य जोड्ने एउटा जीवित इतिहासका रूपमा सम्झनुहोस्। किनभने इतिहासका केही भवनहरू कहिल्यै बुढा हुँदैनन्। उनीहरू प्रत्येक पुस्तालाई एउटा प्रश्न सोधिरहन्छन्, तिमीहरूले हामीबाट के सिक्यौ? यदि तपाईहरू यस्तै भिडियो चाहनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्ना साथीहरूसम्म सेयर गरेर पुर्याउनुहोस्। हवस् त, धन्यवाद। फेरि अर्को यस्तै भिडियोमा भेटौँला।